अनि खाजा खानुपर्छ के हो शर्मिला, के हो तिमी खाजा नखाउने के हो तिमी भन्यो गोपालले। ल जाउँ त जाउँ भनेको त दौडेर जाँदाखेरि घर हल्लिने। इमाडोला घुम्न आउने 420 को बसमा, इमाडोला घुम्न आउने 420 को बसमा, ताला टिभी हट पाइन्ट प्वाल परेको चस्मा, डेस्ट्रक मायालु, डेस्ट्रक मायालु।
720 को बसमा। एभ्रीबडी ए अँ ये ये अँ ए आज भोलि बिमलीको ठिक छैन चाला, आज भोलि बिमलीको ठिक छैन चाला, कसले चुस्यो भन मैया सुकिसक्यो छाला तिम्रो लेस रक मायालु, लेस रक मायालु।
ये ये हेर रेस्टुरेन्ट
पिन्च परे जस्तो नि भयो।
पिन्छ भनेको छ्यास
यो हाम्रो बडी हो, तिम्रो आधा बडी हो,
बढी हो, सिङ्गो र आधा
मेरो चाहिँ बडी हो फेरि
बढी फिगर।
फिगर होइन, उसको चाहिँ जिगर हो फेरि। फेरि म त भाग्नै नमान्ने फेरि।
त्यहाँको नेता ऊ भाग्ने नमाने गोपाल र म चाहिँ लाख कार्यक्रम बनाउने के हो, हिँड्नुपर्छ छिटो, क्यामा तिमीहरूको शर्मिला क्यारै छेउ छिटो जाउँ के अरे गर्छ। ल ल ल माने होइन, बल्ल बल्ल ओर्नु।
माने होइन। तर फेरि मलाई बिमली त्यो दिनको याद आउँछ हाम्रो माननीय अग्नि सापकोटा होइन,
ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त श्रीमती त भुस्तिग्रेको काखमा लेस्ट्रक मायालु लेस्ट्रक या मायालु।
राति 12 बजे रातमा एभ्रीबडी हेलो रक मायालु। ए बाउ आमालाई भनिरहन्छौ दिन्छु मैले आड, जताततै छामी हेऱ्यो जहाँ छोए नि हाड, सुशीला बिमली तिम्रो हाड, लेस रक मायालु।
ए नानी त नि आइज आइज, मैले सकिनँ यता आइज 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 आइज।
मैले कालो साडी लगाएको थिएँ होइन, मलाई त्यो एकदमै याद आइरहेको छ अहिले पनि।
हो हो, गोरो बदनमा कालो साडी, आहा छ्यास सुन्छ सर अया गर्ने।
हो, गोरो बदनमा ठाउँ ठाउँमा बढी देखाएर।
हामी चाहिँ मक्क गोपाल र म चाहिँ हाम्रो त उतै छ बिग्रे यिनीहरूकै बिग्रिन्छ नि भन्ने पारामा होइन नि ढाँट्नु होइन। त्यसरी गयो। उहाँ पुगेपछि भर्खर 72 सालको भूकम्प भर्खर भर्खर गएको थियो है।
हो।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हेलो गाइज, म चाहिँ यतिखेर बिमलीसँग छु। बिमली भन्ने बित्तिकै फ्यान्टास्टिक मस्तीको मजाको एउटा पार्ट हो। सो हामी गफ गर्दैनौँ, रमाइलो गर्छौँ। आज रमाइलो गर्नुपर्छ। यो भिडियो मनपर्छ भने बाबाल सेयर गरिदिनु ल, जे परे म बेहोर्छु होइन भन्दै यतिखेर भने बिमलीलाई welcome गर्न चाहन्छु। बिमली, क्या याद आइरहेछ यार मलाई पुरानो दिनको, त्यो सिन्धुपाल्चोकको भूकम्पको सालको एउटा कुरा गरौँ न।
झकास.com सालको पुरानो दिन भूकम्पको सालको कुरा गर्दा हाम्रो आदरणीय क्यामराम्यान सरले चिल्लो कार हाँक्नु भएको थियो।
हो
अनि गोपाल ढकाल र मेरो स्कुटर बाइक बनेपामा राख्यौँ, हजुरको को आफन्त हुनुहुन्थ्यो त्यहाँ राखेर चिल्लो कारमा आनन्द राजा समान भएर गइरहेको थियो।
हो हो,
त्यहाँ बाढी पहिरो गएर बाटो खतमै भएर छ, भुइँमा छ्यास त्यो कारको त्यो पिँधमा के भुँडीमा, कारको भुँडीमा छ्यास सुन्छ शर्मिला आ गर्ने, छ्यास सुन्छ सर अया गर्ने।
बाटो त जुरेको पहिरो गएको थियो त्यही बेलामा है।
हामी चाहिँ मक्क गोपाल र म चाहिँ हाम्रो त उतै छ बिग्रे यिनीहरूकै बिग्रिन्छ नि भन्ने पारामा होइन नि ढाँट्नु होइन। त्यसरी गयो। उहाँ पुगेपछि भर्खर 72 सालको भूकम्प भर्खर भर्खर गएको थियो है।
हो,
अनि खाजा खानुपर्छ के हो शर्मिला, के हो तिमी खाजा नखाउने के हो तिमी भन्यो गोपालले। ल जाउँ त जाउँ भनेको त दौडेर जाँदाखेरि घर हल्लिने, त्यो बिचमा त्यो गएर त्यो यसो त्यो ढिकीच्याउ खेल्ने जस्तो घर रहेछ यसो।
राइट,
अनि के खाने हजुरलाई, म एकदम टाइम लाएर बनाउँछु, हजुरहरू आउनु भएको छ हाम्रो पाहुना हो, के खाने हुनुहुन्छ। यो घर हेर्दा चिया पाकुन्जेल पनि बसेला जस्तो छैन, छिनछिनमा भूकम्प गइरहन्थ्यो।
पुरा त्यस्तो फाटिया थियो है घर। हो
अनि त्यो चिया सिया के के थियो हतार हतार त्यो तातो तातो छिटो यसोहरूको माथि छत हेर्दा त बाहिर देखिन्छ, छतबाट उज्यालो देखिन्छ है बाहिरको।
हो त नि।
अनि चिया साइन भोकै कार्यक्रम गर्ने बाँच्नु ठुलो कुरा हो भनेर गयो। त्यसपछि त्यो खाजा पनि अचकल्टो खाएर निस्क्यौँ। निस्केपछि त्यहाँको नेता ऊ भाग्ने नमाने गोपाल र म चाहिँ लाख कार्यक्रम बनाउने के हो, हिँड्नुपर्छ छिटो, क्यामा तिमीहरूको शर्मिला क्यारै छेउ छिटो जाउँ के अरे गर्छ।
फेरि म त भाग्नै नमान्ने फेरि।
ल ल ल माने होइन, बल्ल बल्ल ओर्नु।
माने होइन। तर फेरि मलाई बिमली त्यो दिनको याद आउँछ हाम्रो माननीय अग्नि सापकोटा होइन, उहाँले भाषण दिइरहनु भएको थियो, प्रमुख अतिथि होइन, भाषण दिइरहनु भएको थियो। त्यो बेलामा घटक भुइँचालो आइदिइरहेको होइन।
साँच्चीकै भुइँचालो है, त्यहाँ खाजा आउने ठाउँमा ढिलो गरेको थियो भने त त्यही लिङ्कु पिताङ हुने रहेछौँ।
हो,
अनि उहाँ सरले भाषण दिनुभइरहेछ, भुइँचालो आइरहेछ, सर भागेदेखि हामी पनि भागौँला भनेर पर्खेर बसेका छौँ।
तर दर्शक भागिसके, दर्शक भागिसके, ढुङ्गा यस्तो माथिबाट घटट आइरहेछ, झरिरहेछ।
दर्शकमा 3 जना दर्शक छौँ, गोपालन सर पनि 4 जना छौँ। ढुङ्गा गुड डल्लो ढुङ्गाको डल्लो झर्न थालिसक्यो। अग्नि सरको भाषण सिधिँदैन है।
के के सिधिनु उहाँ त दिनुभएको, ड्यासबोर्ड समाउनु भएको छैन।
त्यो ढुङ्गा कहाँ जाला भनेर हेर्नुहुन्छ, अनि म कहाँ थिएँ भन्नुहुन्छ। दर्शक हामी 4 जना छौँ।
छैन, यस्तो बिजोग भएको थियो। त्यस्तो गरेर पनि हामीले कार्यक्रम गर्यौँ, तर त्यो सो फन्नी, एकदम रमाइलो थियो है। त्यो बेला मलाई एकदमै अहिलेसम्म पनि त्यो हेर्दाखेरि एकदमै याद आउँछ।
रमाइलो भयो नि।
मैले कालो साडी लगाएको थिएँ होइन, मलाई त्यो एकदमै याद आइरहेको छ अहिले पनि।
हो हो, गोरो बदनमा कालो साडी, आहा
हो, गोरो बदनमा ठाउँ ठाउँमा बढी देखाएर हामीले रमाइलो गरेका थियौँ। र त्यो कार्यक्रमबाट हामी बचेर आउने बेलासम्म हामीले यति दुःख पायौँ कि। अनि अर्को पनि एकदमै इन्जोयफुल कुरा चाहिँ भूकम्प गइसकेपछि बेला बेला धक्काहरू आइरहेको थियो। अनि हाम्रो केटाहरू चाहिँ पुरा टोयलेट जानुभएको रहेछ होइन।
हो नि।
त्यही टोयलेट गएको बेलामा फेरि भूकम्पको अर्को धक्का, दोस्रो धक्का,
दोस्रो धक्का, एक धक्काले अग्नि सरलाई प्रेसर गर्यो भने अर्को धक्काले टोइलेटमा केटाहरूलाई प्रेसर गर्यो त्यो पोजिसनमा।
अर्को धक्काले केटाहरूलाई चाहिँ प्रेसर गरेछ त्यही पोजिसनमा। भनेपछि मिलाएर बुझ्नु होइन। अब हामी अरू कुरा गर्दैनौँ। अनि अर्को बिमलीको अर्को कुरा इन्ट्रेस्टिङ कुरा क्या होइन, अब बिहेको कुरा नगरौँ आज होइन, आजको बिहेको कुरा इन्ट्रेस्टिङ हुँदैन, पोइ बुढाको कुरा पनि त्यति इन्ट्रेस्टिङ छैन उसलाई होइन।
त्यो बिहेको इन्ट्रेस्टिङ हुँदैन। छैन लचकिया
त्यो कुरा नभन्नु है कसैलाई पनि। तर भ्याकेन्सी खाली छ, यो कुरा तपाईँहरूले याद गर्नु होला, कलाकारै चाहिएछ उहाँको लागि। उहाँको बिहेमा म पनि नाच्ने रहर छ।
नाच्ने हो।
अनि अर्को कुरा भन्न मन लाग्यो, त्यो एउटा गीत छ नि पुरा यस्तो र्‍याप र्‍याप झ्याप झ्याप, अहिले त ऱ्यापको जमाना छ भन्छन् कि के हो?
ए त र्‍याप र्‍याप झ्याप झ्याप ल छ। ऱ्यापको जमाना रहेछ धन्न, त्यो कुन बेलामा गाइएछ र यसो ठाउँ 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 चाहिँ गाइदिनु न भन्छन्।
बेला बेला दिएछ,
बेला बेलामा मन त्यही गाउन पाए हुँदैन, आ गरेर जान्छु भन्छन्, फुत्ता फुत्ता त्यही झरिहाल्छ।
कण्ठै छ यहाँ, पुरा सेट छ नि होइन।
कण्ठे यहाँ छ। सुरु गरिदिउँ।
ल ल सुरु गरौँ।
12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौडा।
बौद्ध
लेस ट्रक मायालु, लेस ट्रक मायालु, इमाडोला घुम्न आउने 420 को बसमा, इमाडोला घुम्न आउने 420 को बसमा, ताला कुरी हट पाइन्ट प्वाल परेको चस्मा, लेस ट्रक मायालु, एभ्रीबडी लेस ट्रक मायालु, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोरले छोरो गाउनै छक्क परे।
लेस रक मायालु बेबी 720 को बसमा गरे कुन्नी के के गरे
लेस ट्रक मायालु, एभ्रीबडी लेस ट्रक या मायालु, लेस ट्रक या मायालु।
रक मायालु रक मायालु रक मायालु
अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, ट्यार ट्यार मोबाइलको घन्टी बाउआमालाई घाटा।
फेसबुक अनि डाटा
लेस ट्रक मायालु या लेस ट्रक या मायालु यस।
रक मायालु ये मायालु
ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त श्रीमती त भुस्तिग्रेको काखमा।
राति 12 बजे रातमा
लेस ट्रक एभ्रीबडी मायालु लेस ट्रक या मायालु या लेस ट्रक या मायालु यस।
हेलो रक मायालु रक मायालु। अब मेरो पालो आयो है साथीहरू, अब मेरो पालो आयो।
या शर्मिला या Sir sir Sharmila sir sir Sharmila sir sir Mila sir Bim Bim या Yeah.
Yeah. Bim, Bim, Bimli. Bim, Bim, Bimli. Yeah. Oh, just fun, एकदम रमाइलो गरिरहेको छौँ हामी। यो चाहिँ रमाइलो भइरहेको छ किनभने यो बिमलीको स्टाइलमा होइन। अब मलाई त मोटी भएर डौडा भने जस्तो लागेर होइन, हल्का कस्तो पिन्च पिन्च परे जस्तो नि भयो।
जस्तो रे पिन्छ भनेको छ्यास
यो हाम्रो बडी हो, तिम्रो आधा बडी हो,
बढी हो, सिङ्गो र आधा
मेरो चाहिँ बडी हो फेरि
बढी फिगर।
फिगर होइन, उसको चाहिँ जिगर हो फेरि। अब काटीकुटी हिसाब गर्ने हो भने 10 किलो पनि छैन।
किलो कि पाउ?
मेरो त मासु नै लगभग फल मासु नै 20 किलोबाट माथि हुन्छ।
थल मासु।
एनिवे हामी हल्का गफ गरेको, रमाइलो गरेको होइन। अब एउटा दिन मन लाग्यो ल मलाई एक टुक्रा।
दिने दिने ल।
के अरे अघि मलाई दिएको मोटी भयो बिहान बिहान दौडा होइन।
दौड।
ए अँ ये ये अँ ए आज भोलि बिमलीको ठिक छैन चाला, आज भोलि बिमलीको ठिक छैन चाला, कसले चुस्यो भन मैया सुकिसक्यो छाला तिम्रो लेस रक मायालु, लेस रक मायालु।
ये ये हेरा रेस्ट।
बाउ आमालाई भनिरहन्छौ दिनी मैले आड, ए बाउ आमालाई भनिरहन्छौ दिन्छु मैले आड, जताततै छामी हेऱ्यो जहाँ छोए नि हाड, सुशीला बिमली तिम्रो हाड, लेस रक मायालु।
ए नानी तँ आइज आइज, मैले सकिनँ, यता आइज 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 आइज।
दुईजना आए पनि म जत्रो सिङ्गल हुँदैन।
यो त भके पाउरोटी छ नि।
फेरि को ल्यायो?
भद है।
हो दाइ, दाइकी छोरी कति राम्री हो, कति राम्री हो, म जस्तो खाइलाग्दो यतिको हुनुपर्छ है नानी, ज्यान नघटाउने, ज्यान नघटाउने।
ल बहिनी लेफ्ट they.
मायालु।
ओ यस।
लेफ्ट मायालु।
हामी अब कलाकारिता गर्ने मान्छेहरू हाँसिन्छ, बोलिन्छ, यस्तै हो।
हाँसिन्छ, बोलिन्छ, रमाइलो गरिन्छ, कहिले चित्त दुखेको ठाउँमा रोइन्छ, कराइन्छ।
हो
यसलाई चाहिँ अन्यथा नलिदिनु होला। सकेसम्म राम्रो कमेन्ट गरिदिनु, जे पाए त्यही कमेन्ट नगरिदिनु। बरु कमेन्ट गर्दाखेरि के नराम्रो भयो, हाम्रो यहाँ के त्रुटि भयो त्यो बारेमा लेखिदिनु होला भनेर म 10 औँला जोडेर शिर निहुर्याएर बिन्ती गर्न चाहन्छु।
पक्कै पनि यहाँहरूले माया गर्नुभएको छ, यो भिडियोलाई सेयर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। कलाकारको जिन्दगी यस्तै हो, सबैलाई हँसाउनको लागि हामी पल पलमा रोएर पनि हँसाइरहेका हुन्छौँ। No worry guys, love you all.
Yes.
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.